हुनुभएका यसै कालिका नगरपालिकाका उपप्रमुखज्यू, यसै गरी राष्ट्रिय भूमि आयोग जिल्ला समितिका अध्यक्ष आदरणीय दाजु बद्री तिमल्सिनाज्यू, यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, मालपोतबाट हामीलाई सहजीकरण गर्नलाई उपस्थित हुनुभएका मालपोत अधिकृतज्यू, नापी अधिकृतज्यू लगायत यहाँ चाहिँ राष्ट्रिय भूमि आयोगको चाहिँ विज्ञता प्राप्त गर्दै यो चाहिँ अझ सहजीकरणको लागि चाहिँ सदस्यको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण यहाँ उपस्थित चाहिँ सदस्यज्यू, आयोगका जिल्ला आयोगका सदस्यज्यूहरू र यस कालिका नगरपालिकामा क्रियाशील रूपमा चाहिँ रहँदै काम गर्दै आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, सचिवज्यू सबैमा यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँ अहिले धेरै कुराहरू राख्नु छैन। यहाँ धेरै कुराहरू चाहिँ विज्ञ व्यक्तित्वहरू हाम्रो माझ हुनुहुन्छ। अध्यक्षज्यूले नै केही कुराहरू, भूमि आयोगको अध्यक्ष, जिल्ला अध्यक्षज्यूले नै केही कुराहरू राखिसक्नुभयो। अर्को भनेको यहाँ चाहिँ आज चाहिँ हामीलाई बढी चाहिँ सबभन्दा विधि नीति के छ र यसलाई यो पद्धतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई चाहिँ अलि स्पष्ट पारिदिनको लागि पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो अन्तर्क्रियात्मक कार्यक्रम भएको कारणले गर्दा कालिका नगरपालिका यस्तो एउटा नगरपालिका हो। हामीहरू वास्तवमा पूर्वमा हामी खैरेनी नगरपालिका छ, उता राप्ती नगरपालिका पनि छ भने दक्षिणतर्फ रत्ननगर नगरपालिका छ, पश्चिमतर्फ भरतपुर महानगरपालिका छ भने हाम्रो उत्तरी भेगमा चाहिँ इच्छाकामना गाउँपालिका र धादिङको रोराङ गाउँपालिकासँग जोडिएको छ। यो एउटा यस्तो नगरपालिका हो, हामी सबैतिर धेरैभन्दा धेरै माडी बाहेक सबैलाई छोएको नगरपालिका र बिचमा रहेको नगरपालिका चाहिँ यो कालिका नगरपालिका हो। यसमा चाहिँ विभिन्न खालको चाहिँ अवस्थामा यहाँ चाहिँ रहँदै बस्दै आउनुभएका, चाहे त्यो चाहिँ तपाईँको दलित भूमिहीन सुकुम्बासी, चाहे चाहिँ सुकुम्बासी अथवा चाहिँ बाढी पीडित पनि 2043-44 सालदेखि चाहिँ आएर बसोबास गर्दै आउनुभएका बाढी पीडित, अव्यवस्थित बसोबासी यहाँ धेरै ठुलो सङ्ख्यामा छ। मलाई लाग्छ कालिका नगरपालिकामा चाहिँ 35-40% चाहिँ जमिनको भाग चाहिँ यो भूमि आयोगसँग सम्बन्धित अहिले तत्काल रहेर बसेको छ। त्यो चाहिँ ओइलनी छ र जुन चाहिँ नम्बरी छैन, लाल पूर्जा नभएको जमिनको भाग नै 40%, करिब 40% भाग भएको कारणले गर्दा विभिन्न खालका चरणहरूमा हामीले भौतिक पूर्वाधार विकास निर्माण, पूर्वाधार निर्माण गर्ने क्रममा पनि हामीलाई पटक पटक अप्ठ्यारो परिरहेको यो हामीले महसुस गरेका छौँ र यो व्यवहारमा पनि हामीले त्यसलाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ। ठुल्ठुला घरहरू बनिसकेका छन्, आजभन्दा 40 वर्ष अगाडिदेखिको चाहिँ बसोबास छ, व्यवस्थित भइसकेको छ, तर त्योलाई करको दायरामा हामीले ल्याउन सकिरहेको परिस्थिति छैन, नक्सा पास गर्न सकिरहेको परिस्थिति छैन। हाम्रो पछिल्लो चरण नगरपालिका बन्ने तापनि धेरै विगत पहिलादेखि नै बनिरहेका घरहरूलाई पनि हामीले चाहिँ दायरामा ल्याउनको लागि हामीले सकिरहेका छैनौँ, विधिले दिएको छैन। हामीले चाहिँ सामान्य न्यूनभन्दा न्यून चाहिँ करको दायरामा त हामीले ल्याएका छौँ, तर चाहिँ त्यसलाई चाहिँ जति आउनुपर्ने हो अन्य चाहिँ भूगोलमा जति अन्य अरू 60% जुन जमिन लालपूर्जावाला जमिनसँग चाहिँ लिइरहेको करको दायरामा हामीले ल्याउन सकिरहेको छैन। यद्यपि सुविधा भने हामीले फेरि बाटोघाटो, पुल पुलेसा, खानेपानी, बिजुली आदि इत्यादिको सुविधा भने फेरि हामीले दिइराख्नु परेको छ। त्यस कारणले गर्दा पनि हामीलाई केही अप्ठ्यारो परेको छ भने आम नागरिकलाई पनि अहिलेको चाहिँ अवस्थामा कुनै पनि बिजनेस, व्यवसाय, उद्योग धन्दा, कल कारखाना केही खोल्छु गर्छु अथवा चाहिँ शैक्षिकै विषयहरू अहिले बढी जोडिएर आउँछन्। शैक्षिक क्षेत्रमा चाहिँ अलिकति छोराछोरीहरू पढाउने विषयमा पनि, अन्य घर खर्च गर्ने विषयमा, बेचा बिक्री गर्ने विषय पनि यसले टच गरिरहेछ र यो कार्यान्वयनमा नआएको कारणले गर्दा यहाँका कालिका नगरपालिकाका चाहिँ 40% बासिन्दा जुन चाहिँ लाल पूर्जाविहीन भएका बसेका बासिन्दाहरूलाई चाहिँ अत्यन्तै अप्ठ्यारो परेको कुरा हामी जनप्रतिनिधिले बुझेका छौँ। त्यो बुझेको कुराले कारणले गर्दा पनि हामीले चाहिँ यसलाई चाहिँ थप अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य छ। जुन हाम्रो एउटा क्रिएटिभ रूपमा चाहिँ एक्टिभ रूपमा चितवन जिल्लालाई मजासँग चाहिँ राम्रोसँग चाहिँ बुझ्नुभएको हाम्रो माझ चाहिँ बद्री तिमल्सिना दाजु हुनुहुन्छ, राष्ट्रिय भूमि आयोगको अध्यक्ष उहाँ हुनुहुन्छ। अहिले यो बेलामा पनि भएन भने कहिले हुने भन्ने मलाई चाहिँ लागिरहेछ। र यसमा चाहिँ क्रियाशीलतापूर्वक हामीले काम गर्ने र चाहिँ आयोगमा चाहिँ विज्ञ सदस्यज्यूहरू हुनुहुन्छ, तपाईँहरूमा पनि लामो अनुभवहरू छ। मालपोत हाकिम साहब चाहिँ नापी हाकिम साहब पनि विज्ञता प्राप्त गरेको, विभिन्न ट्रेनिङ तालिमहरू प्राप्त गरेको हामीसँग चाहिँ अधिकृतज्यूहरू हुनुहुन्छ। हाम्रो वडा अध्यक्षज्यूहरूले चाहिँ आजै दिन पाए हुन्थ्यो, भोलि दिन पाए हुन्थ्यो, उपप्रमुखज्यूले आजै दिन पाए हुन्थ्यो, भोलि दिन पाए हुन्थ्यो भनेर हाम्रै साथीहरू कैयौँ चाहिँ के अरे जनप्रतिनिधिहरूको पनि भूमि को चाहिँ पूर्जाहरू नभएको अवस्थामा उहाँहरू पनि गुजारा चलाइराख्नु भएको छ, बसिराख्नु भएको छ भने उहाँहरू आफ्नै पनि प्रब्लमहरू छ।
यो आफ्नै प्रब्लमलाई चाहिँ यो अरूसँग पनि चाहिँ दाज्न पर्ने परिस्थिति पनि छैन। यो सबै आम नागरिक, विशेष गरी दलित, उत्पीडित, भूमिहीन सुकुम्बासीको लागि विशेष प्रोग्राम हामीले लिएर आएर हामी दिन्छौँ भन्ने हाम्रा कैयौँ कुराहरू चाहिँ हामी निर्वाचित नहुँदै हामीले चुनावमा बोलेका कुराहरू पनि छन्। यी विषयहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। यदि हामीले चाहिँ यो दिन चाहिँ हामीले के कारणले विलम्ब भइरहेछ, के कारणले चाहिँ ढिलो भइरहेछ भनेर उत्सुकताहरू छ, यसका प्रश्नहरूको उत्तरहरू हामीले दिनुपर्नेछ। त्यस कारणले गर्दा अहिले अब हामी चाहिँ म क्रियाशील रूपमा चाहिँ काम गर्नको लागि सबै जनप्रतिनिधिज्यूहरू यहाँहरू जुन खालको आफ्नो तह तबकामा हुनुहुन्छ तपाईँहरू चाहिँ लाग्नु पर्यो। र यो चाहिँ एकपल्ट हामीले योभन्दा अघिल्लो कार्यकालमा नै हामीले चाहिँ यसलाई चाहिँ निस्सा प्राप्त गर्ने कुरालाई चाहिँ हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। एक चरण कालिका नगरपालिकाले सबैभन्दा धेरैभन्दा धेरै कार्यहरू चाहिँ सम्पन्न गरिसकेको छ। यद्यपि माथिल्लो भाग सिद्धि क्षेत्र र चाहिँ 9 नम्बरको माथिल्लो भागमा ती कार्यहरू बाँकी छन् भने केही विवादित ठाउँहरू छन्, जस्तै कुनै चाहिँ भूगोलको कारणले गर्दा विवादित ठाउँहरू छन्, केही चाहिँ नाप्दाखेरि चाहिँ मिसप्लेस भएका कुराहरू रिनाप्नु पर्ने भन्ने कुराहरू छन्। यी विषयहरूमा स्पष्ट पार्दै अब कालिका नगरपालिका हामी अब चाहिँ यो बा त्यो बाहनामा हामी कालिका नगरपालिकाका जनप्रतिनिधिहरू, चाहे भूमि आयोगको अध्यक्षज्यू लगायतका चाहिँ सदस्यज्यूहरू, अब हामी चाहिँ कुनै पनि बाहनामा हामी उम्किने र भाग्ने चाहिँ पाउने अवस्था छैन र पाउनु उम्किनु पनि हुँदैन। म के भन्छु भने अब यो चाहिँ दृढताका साथ, सङ्कल्पका साथ हामीले केही समय, केही रिस्क लिएर, केही आँट गरेर यो चाहिँ हामीले भूमिहीन सुकुम्बासी, दलित र भूमिहीन सुकुम्बासी अथवा चाहिँ अव्यवस्थित बसोबासीको लागि चाहिँ हात हातमा पूर्जा पुर्याउने कुरामा चाहिँ हामी कालिका नगरपालिकाको सिङ्गो टिम एक ढिक्का भएर हामी लाग्नुपर्नेछ। र अब लाग्नको लागि पनि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। र अब गर्नुपर्ने कामहरूको लागि विषयहरूलाई चाहिँ अब क्यालेन्डर बनाएरै हामी जानुपर्ने मैले देख्छु। बिना क्यालेन्डर हामीले काम गर्दाखेरि आज यो हामीले मिटिङ गर्छौँ, कार्यक्रम गर्छौँ र चाहिँ अनि फेरि अर्को यसलाई चाहिँ छोड्छौँ, अनि फेरि अर्को त्यो महिना फेरि यस्तै प्रोग्राम गर्छौँ, यो चिजले होइन। अब हामी भूमिहीनको विषयमा चाहिँ क्यालेन्डरै बनाएर हामी केही एक वर्षभित्रमा अथवा चाहिँ 1.5 वर्षभित्रमा हाम्रो कार्यकालभित्रमा अथवा चाहिँ कहिले सक्ने हो त्यसको लागि चाहिँ मितिहरू तय गरेर विभिन्न वडाका समस्याहरूलाई हल गर्दै यसका चाहिँ विधि, ऐन, नियम, कानुन, पद्धतिहरूलाई चाहिँ टेकेर कुन खालको अवस्थालाई व्यवस्थापन गर्न सकिन्छ, कुन खालको व्यवस्थापनलाई व्यवस्थापन गर्न सकिँदैन, यो कुरा पनि स्पष्ट पारिसकेपछि अलमल गर्नुपर्ने हुँदैन। यसमा चाहिँ आफ्नो तह र तब्काबाट पक्कै पनि यहाँहरू लाग्नुहुनेछ र खट्नुहुनेछ र आजका मितिदेखि यहाँहरू चाहिँ जुन खालको क्रियाशीलता चाहिँ आफूले चाहिँ दिनुपर्ने हो त्यो क्रियाशीलतालाई अगाडि बढाउँदै चाहिँ काममा खटिनुहुनेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र साथै आज नापी र मालपोत विशेष गरी हाकिम साहबहरूलाई म दुईजनालाई के भन्न चाहन्छु भने यो स्पष्ट पारिदिनुपर्छ। कतिपय विषयहरू दुविधाका विषयहरू हुन्छन्। हाम्रा चाहिँ विषयहरू चाहिँ के छन् भने हामीलाई लाग्छ यो पनि दिनुहुन्छ त्यो पनि दिनुहुन्छ भनेर सबै हुन्छ जस्तो लाग्छ, तर कतिपय विषयहरू चाहिँ दिन नमिल्ने अथवा कारणहरू हुन सक्छन्। ती कारणहरू पनि यदि त्यस्ता छन् भने अब प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ, ती अस्टेला परेका अप्ठ्यारा परेका हिजोदेखि वर्षौँदेखि चाहिँ भोगचलन गर्दै आउनुभएका, वर्षौँदेखि चाहिँ खाइपाई आएका र उहाँहरू चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्नुपर्ने कुराको चाहिँ ग्यारेन्टी सहितको चाहिँ त्यसको लागि पनि ढोका खोलेर सजिलो बाटोबाट चाहिँ यसको व्यवस्थापन होस् भन्ने स्वभावका साथ यो कार्यक्रममा जसरी हामीले आज चाहिँ निमन्त्रणा गरेर सजिलोसँग चाहिँ जुन खालको टाइम निकालेर यहाँहरू उपस्थित भइदिनु भएको छ, विशेष गरी चाहिँ यहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै अब आगामी थप कुराहरू अन्तर्क्रिया मार्फत गर्ने कुरा व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।